दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज पनि नेपाल भारत सम्बन्ध र नेपाल भारतको बीचको सीमा विवाद मैले विशेष रूपमा यसैलाई चर्चाको विषय बनाएको छु। दर्शकवृन्द, परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणबाट हिजो फर्किनु भएको छ। दिल्लीकै बसाइको क्रममा परराष्ट्र मन्त्री शिशिर खनालले सञ्चारकर्मीहरूसँग प्रश्नोत्तरको कार्यक्रममा सहभागिता जनाउनु भयो। पत्रकारहरूबाट सोधिएका अत्यन्त जल्दा बल्दा र महत्त्वपूर्ण समसामयिक विषयमा केन्द्रित रहेका प्रश्नहरू छन्, जो प्रश्नहरू मलाई लाग्छ आम नेपाली जनताको जिज्ञासा पनि हो। खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले भारतसँगको सम्बन्धलाई कसरी डिल गर्दैछ भन्ने बारेमा व्यापक चासो छ। केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्नुभएको दिल्ली भ्रमणका दौरानमा उहाँको भव्य स्वागत दिल्ली पक्षबाट भयो। भारत सरकार र भारतीय जनता पार्टीको तर्फबाट गरिएको स्वागत सत्कारले निश्चित रूपमा नेपाल भारत बीचको सुमधुर सम्बन्धलाई एकातिर संकेत गरेको छ भने विभिन्न आशंकाहरू पनि व्यक्त गरिएका छन्। भारतले रवि लामिछानेलाई गरेको यो स्वागत बिना स्वार्थ गरिएको स्वागत होइन। यो स्वागतभित्र केही न केही भारतको गम्भीर स्वार्थ लुकेको छ। त्यो स्वार्थमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति चुक्न सक्छ, नचुकोस्, यो खालको आशंका र शुभेच्छा देखा परिरहेको छ। सुझावकै रूपमा पनि मान्न सकिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वप्रति यो खालको जो आशंका र खबरदारी छ, यो खबरदारीलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले सकारात्मक रूपमा लिनुपर्दछ। किनभने यो खबरदारी हिजोका सिद्धान्तनिष्ठ भनिएका राजनीतिक पार्टीका नेताहरूलाई गरिएको भए पक्कै पनि ती राजनीतिक पार्टीका नेताहरूले नेपाल भारत सम्बन्धलाई जुन असाध्यै दास र मालिकको रूपमा रूपान्तरित गर्ने काम गरे, त्यो स्थितिमा नेपाल र भारतको सम्बन्ध पुग्ने थिएन। यो दावाका साथ भन्न सकिने विषय हो। दर्शक, नेपालका राजनीतिक दलका नेताहरूको बारेमा मैले धेरै चर्चा गरेको छु। भारत पक्षसँग खुलेर कुरा राख्न सकेको भए, शिर ठाडो गराएर कुरा राख्न सकेको भए भारत पक्षले पक्कै पनि सम्बन्धलाई कटुतापूर्ण बनाउने प्रयास गर्ने थिएन। नेपाल पक्षबाटै कुनै किसिमका सुमधुर सम्बन्धका प्रस्तावहरू नआउने, राष्ट्रिय हितका विषयहरू उठाउँदै नउठाउने गरेपछि भारत पक्षले नेपालको हितको सम्बन्धमा सोच्नुपर्ने आफै कुनै आवश्यकता होइन। भारत पक्षले आफ्नो हितको बारेमा सोच्नु स्वाभाविक, नेपाल पक्षले आफ्नो हितको बारेमा कुरा उठाउनु आवश्यक थियो। तर नेपालका पूर्ववर्ती राजनीतिक दलका नेताहरूले सरकारको नेतृत्व गरिरहेका बेला कसैले पनि नेपालको हितमा कुरा उठाएको कतै पनि चर्चा समेत सुन्न पाइएन। सम्झौताका कुरा धेरै टाढाका कुरा भए, चर्चा समेत हुन पाएको सुनिएन। दर्शक, केवल हाम्रो सम्बन्ध सुमधुर भयो, हाम्रो हिमालय पहाड जत्तिकै उचाइमा नेपाल भारतको सम्बन्ध पुगेको छ भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले संयुक्त प्रेस सम्मेलनमा बोल्नु भएको विषयलाई नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले मुक्त कण्ठले प्रशंसासम्म गर्न पुग्नुभयो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले नेपाल र भारतको सम्बन्ध हिमालय भन्दा पनि उचाइमा पुगेको छ भनेर भन्नुभयो। कति राम्रो सम्बन्ध रहेछ, देख्नुभयो। प्रचण्डजीको मुखबाट यस्ता खालका अभिव्यक्तिहरू आएको हामीले धेरै पटक सुन्यौँ। दर्शक, यस्ता खालका अभिव्यक्तिहरूले नै स्पष्ट रूपमा संकेत गरिरहेका थिए कि नेपालका राजनीतिक दलका नेताहरू भारतका राजनीतिक दलका नेताहरू समक्ष लम्पसार छन्, दबिरहेका छन्, दब्बु मानसिकतामा छन्। उनीहरूले आफूलाई भारत समक्ष दासको रूपमा स्वीकार गरिरहेका छन्। भारत पक्ष, भारतका सत्ताधारी राजनीतिक दलहरू जहिले पनि ब्रिटिस चरित्रमा प्रस्तुत गर्छन् उनीहरूले आफूहरूलाई। जसरी ब्रिटिस शासकहरू समक्ष भारतीय शासकहरू, भारतीय नेताहरू दासकै रूपमा अभ्यस्त हुँदै आए, आफू शक्तिशाली मुलुकको अगाडि दास बन्ने चरित्रको विकास भएका भारतका राजनीतिक दलका नेताहरू छिमेकी देशहरूप्रति त्यही दासत्वपूर्ण व्यवहार गर्नमा रमाइरहेका देखिन्छ। यो दासत्व स्वीकारोक्तिले सिकाएको यो चरित्र हो दर्शकवृन्द, किनभने उनीहरूमा दासत्व स्वीकार गर्ने प्रवृत्ति भयो, त्यसकारण अरूहरूलाई पनि दास बनाउने चरित्र त्यसकारण पनि विकसित हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अन्यथा भारतका राजनीतिक दलका नेताहरू जोसुकै सत्तामा पुगे पनि नेपालप्रति मात्र होइन, भारतका जति पनि छिमेकी देशहरू छन् कसैसँग पनि भारतीय शासकहरूको सम्बन्ध सुमधुर छैन। चीनसँग सुमधुर सम्बन्ध छैन, पाकिस्तानसँग सुमधुर सम्बन्ध छैन, बङ्गलादेशसँग हेर्नुहोस्, श्रीलङ्कासँग हेर्नुहोस्, मालदिप्ससँग हेर्नुहोस्, भुटानसँग हेर्नुहोस्, नेपालसँग हेर्नुहोस्, कुनै पनि छिमेकी देशहरूसँग भारतको सम्बन्ध राम्रो नहुनुको कारण के? सबै छिमेकीहरू बेठिक के भारत बेठिक?
भारतका नेताहरूको एउटा दासानुदास मनोवृत्तिका कारणले गर्दा छिमेकी देशहरूप्रति भारतीय शासकहरूको व्यवहारले गर्दा राम्रो सम्बन्ध बन्न सकेको छैन भन्ने कुरा त स्पष्ट हुन्छ। यही चरित्रको कारणले गर्दा नेपालका पुराना राजनीतिक दलका नेताहरूले भारतसँग राम्रो सम्बन्ध बनाउन हिम्मतै गरेन, कुरै राख्न सकेनन्। कुरा राख्न नसक्नुको कारण मैले अघि भनिहालेँ, भारतका नेताहरूमा मालिक प्रवृत्ति छ। त्यो मालिक प्रवृत्तिको कारणले गर्दा उनीहरूले आफ्ना छिमेकी देशका शासकहरूलाई जहिले पनि दासको व्यवहार गरे, हेपा दृष्टिकोणमा प्रस्तुत भए, दोहन गर्ने काम गरे। अझ नेपाल सबैभन्दा बढी दोहनमा परेको मुलुक छ भारतीय शासकहरूबाट। हरेक क्षेत्रमा भारतीय शासकहरूले नेपालमाथि दोहन गर्दै आइरहेका छन्। यसको मुख्य कारण हो नेपालका शासकहरूको कमजोरी। नेपालका शासकहरूले राष्ट्रिय स्वाधीनताको सवालमा अलि दह्रो खुट्टा बनाएर मात्र आफूलाई उभ्याउन चाहने हो भने भारतीय शासकहरूले त्यो हार्दिकतापूर्वक व्यवहार पनि गर्न सक्दछ। दर्शकवृन्द, यो मैले धेरै पटक चर्चा गरेको छु कि नेपाल र भारतबीच सम्पन्न भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धि बारेमा नेपालको पक्षबाट किन कुरा उठाइँदैन, किन त्यो शान्ति तथा मैत्री सन्धिको धारा 8 को प्रसङ्ग नेपाल पक्षले उठाउँदैन, यो नउठाउनुको कारण के हो? सबभन्दा महत्त्वपूर्ण प्रश्न यहीँनिर नेपालका राजनीतिक दलका नेताहरूको नियतमा शङ्का गर्न सकिन्छ। त पुराना राजनीतिक दलका नेताहरूका यस्तै भारतसँगको दब्बु मानसिकता, भारतसँगको दास मनोवृत्तिका कारणले गर्दा राष्ट्रिय हितको सवालमा नेपालले कुनै पनि काम गर्न सकेन। जहिले पनि भारतको हेपाइमा पर्यो नेपाल। नेपालको जल सम्पदा सबै भारतको कब्जामा पुर्याइसकिएको छ। मात्र होइन, नेपालका अन्य प्राकृतिक सम्पदाहरूमा पनि भारतीय शासक वर्गको वक्र दृष्टि पर्दै आएको छ। सिमाना जोडिएको देश हो, समतल भूभाग छ। सिमानाको लामो बाउन्ड्री लगाइहाले पनि नेपाल र भारत बीचको सम्बन्धलाई असाध्यै जटिल मान्नुपर्ने बाध्यता हाम्रो नेपालको निम्ति छ। विशाल देश हो भारत, जनसङ्ख्याको हिसाब किताबले पनि हामी कहाँको 3 करोडको नजिक, कहाँ 1.5 अर्बको जनसङ्ख्या भएको देश भारत। कतैबाट पनि हामी भारतसँग लडेर विजय हासिल गर्न सक्ने अवस्था छैन। त्यसकारण कूटनीतिक सम्बन्ध र राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने स्वाभिमानी प्रवृत्ति, यही दुईटा प्रवृत्तिबाट मात्र नेपालले भारतसँग नेपालको हितका विषयहरूमा सार्थक संवाद गर्न सक्दछ। त्यो सार्थक संवाद गर्ने क्रममा यसअघिका शासकहरूले कुनै पनि परिणामदायी काम गर्न सकेनन्। मैले धेरै पटक चर्चा गरेको छु। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमतको जो सरकार बन्न पुगेको छ, त्यो दुई तिहाई बहुमतको सरकारले भारत सरकारसँग खुलेर संवाद गर्ने आफ्नो आँट प्रदर्शन गरिरहेको छ, चाहना व्यक्त गरिरहेको छ। देशका समस्या के हुन्, नेपालको चाहना के हो, यो संयमित भएर छिमेकी देशलाई नचिडाउने गरी कूटनीतिक तरिकाले प्रस्तुत गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिको बुझाइ छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। 5 दिनसम्म सभापति रवि लामिछानेले भारत भ्रमणका क्रममा जे जस्तो आतिथ्यता प्राप्त गर्नुभयो र लगत्तै रवि लामिछाने स्वदेश फर्केकै दिन परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा जानुभएको हामी सबैलाई जानकारी भएकै विषय हो। दर्शक, भारत भ्रमणकै क्रममा शिशिर खनालले हिजो नेपाल फर्किँदै गर्दा नयाँ दिल्लीमै सञ्चारकर्मीहरूसँग साक्षात्कार गर्नुभएको छ। त साक्षात्कारका क्रममा शिशिर खनालले नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा असाध्यै महत्त्वपूर्ण विषयहरूबारे प्रश्न पार्नु भएको छ। सञ्चारकर्मीहरूका जिज्ञासाहरू र परराष्ट्र मन्त्री शिशिर खनालका जवाफहरू, 6वटा प्रश्नहरू छन् र 6वटा जवाफहरू आएका छन्। म यहाँहरूलाई पढेर सुनाउँछु दर्शकवृन्द। सबभन्दा पहिलो प्रश्न छ परराष्ट्र मन्त्री शिशिर खनाललाई पत्रकारहरूको। परराष्ट्र सचिव विक्रम मिश्रीलाई प्रधानमन्त्री कार्यालयले समय नदिएको र त्यसैले उनले आफ्नो भ्रमणको तालिका फेर्नु परेको भन्ने निकै अड्कलबाजीहरू भएका थिए। यसमा केही प्रकाश पार्न सक्नुहुन्छ? यसैसँग जोडेर अर्को प्रश्न गरिएको छ। अनि प्रधानमन्त्री बालेन शाहको टिप्पणीले पनि उनी भारतसँगको सीमा विवादमा संयुक्त अधिराज्य युकेलाई पत्र लेख्न र चीनलाई पनि सामेल गर्न चाहन्छन् भन्ने संकेत गरेको देखिन्छ। भारतीय विदेश मन्त्रालयले सीमाको विषय द्विपक्षीय विषय हो र यसलाई द्विपक्षीय रूपमै समाधान गरिनुपर्छ भनेर निकै प्रश्न पारिसकेको छ। यसमा तपाईँको धारणा के छ? परराष्ट्र मन्त्री शिशिर खनाललाई सोधिएको यो प्रश्नमा परराष्ट्र मन्त्रीको जवाब छ, तपाईँहरूलाई पहिले नै थाहा भएकै कुरा हो, नेपालले विगत धेरै वर्षदेखि हाम्रो भूमिमाथिको दाबीका सम्बन्धमा कूटनीतिक नोटहरू पठाउँदै आएको छ, किनभने त्यो सम्झौता भारत र चीन बीच भएको थियो। यो लिपुलेख प्रकरणमा शिशिर खनालजीले दिएको जवाफ हो।
दर्शकवृन्द, हामीले भारत र चीन दुवैलाई औपचारिक कूटनीतिक माध्यमबाट हाम्रो धारणा व्यक्त गरिसकेका छौँ। त्यसैले त्यो दृष्टिकोणबाट हामीले दुवै देशलाई स्पष्ट रूपमा के भनेका छौँ भने त्यो भूमि हाम्रो हो, यो हाम्रो ऐतिहासिक कुरा हो। त्यसैले युकेको सन्दर्भमा प्रधानमन्त्रीले बोल्नु भएको कुरा पनि त्यही हो। त्यसलाई तपाईलाई थाहा छ, यी मध्ये धेरैजसो सीमा विवादहरू लामो ऐतिहासिक विरासतका हिस्सा हुन्। विशेष गरी नेपाल भारतको वर्तमान सीमा 1816 को सुगौली सन्धिबाट आउँछ। त्यसैले प्रधानमन्त्रीज्यूले निकै प्रष्ट रूपमा जोड दिनुभए झैँ जब हामी टेबलमा बस्छौँ, यो दुवै देशबीच टेबल वार्ता र कूटनीतिक संयन्त्रका माध्यमबाट समाधान हुने विषय हुन्। त्यसैले हामी हाम्रा विवादहरू कूटनीतिक प्रक्रियाबाटै समाधान गर्न चाहन्छौँ। हामीलाई ऐतिहासिक प्रमाणहरू आवश्यक पर्छन्। हामी युकेका पुस्तकालय वा सङ्ग्रहालयहरूमा हुन सक्ने केही दस्तावेजहरूमा हाम्रो पहुँच हुन सक्छ कि भनेर हेर्न मात्र चाहन्थ्यौँ। तर यसको अर्थ हामीले युकेको मध्यस्थता मागेका हौँ भन्ने होइन। त्यो प्रधानमन्त्री बालेन शाहको आशय होइन। यदि तपाईँले संसदमा प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा सुन्नुभयो भने उहाँले निकै प्रष्ट र विशिष्ट रूपमा भन्नुभएको छ, हामी आपसमा कुराकानी गरेर कूटनीतिक माध्यमबाट हाम्रा सीमा विवादहरू समाधान गर्न चाहन्छौँ। नेपालको ऐतिहासिक अडान पनि यही रहँदै आएको छ र हाम्रो वर्तमान अडान पनि यही नै हो। यो नेपाली भूमिभित्र बसेर बोल्ने एउटा पक्ष हो दर्शकवृन्द। तर भारतको राजधानी नयाँ दिल्लीमै भ्रमणमा पुगेका बेला परराष्ट्र मन्त्री शिशिर खनालले सञ्चारकर्मीहरूका बीचमा बोलेका शब्दहरू आम सञ्चार माध्यमहरूको निम्ति पनि एउटा चर्चाको विषय बन्न पुगेका छन्। त्यसकारण यो चानचुने विषय होइन। नेपाल र भारत बीचको सीमा विवादको सम्बन्धमा संवादको थालनी भयो। यो शिशिर खनालको अन्तर्वार्ताले पहिलो नम्बरको प्रश्नमा दिइएको जवाफले यो स्पष्ट गरेको छ। त्यसकारण यो आम नेपाली जनताको निम्ति पनि गौरवको विषय हो। यो सबै नेपाली जनताले शिर ठाडो गराउनु पर्ने विषय हो। मैले बारम्बार भन्दै आएको छु, अहिले बालेन नेतृत्वको सरकारले जो राष्ट्रिय स्वाधीनताको सवालमा महत्त्वपूर्ण पहल कदमी थालेको छ, त्यसलाई सबैले राष्ट्रिय एकताको भावनाका साथ होस्टेमा हैँसे गर्नु आवश्यक छ। कोही कसैले आशंकाको दृष्टिले हेर्नुपर्ने आवश्यकता छैन। यसबाट पनि स्पष्ट भएको छ कि शिशिर खनालले भारत भूमिमै पुगेर भारतकै पत्रकारहरू सामु बोलेका शब्द चान्चुने शब्द होइनन्। नेपालका कुनै पनि प्रधानमन्त्रीले विगत कालमा बोल्न नसकेको, आँट नगरेको यो विषय हो। दोस्रो नम्बरको प्रश्न परराष्ट्र मन्त्री शिशिर खनाललाई पत्रकारहरूको छ, तपाईले भ्रमण सुरु गर्नु अघि डाक्टर भेषबहादुर थापालाई भेट्नु भएको थियो रे, जसले तपाईलाई इपिजीको प्रतिवेदनको चाबी दिनुभएको भनिएको छ। त्यो प्रतिवेदन सार्वजनिक गर्ने तपाईको कुनै योजना छ? यो प्रश्नको जवाफमा परराष्ट्र मन्त्री शिशिर खनालले भन्नुहुन्छ, इपिजी दुई देशका प्रधानमन्त्रीहरूको सहमतिमा गठन गरिएको हो र यो प्रतिवेदन दुवै प्रधानमन्त्रीलाई मात्र बुझाउन सकिन्छ। त्यसैले त्यो सम्झौता नभएसम्म मलाई त्यो सार्वजनिक गर्ने वा केही गर्ने कुनै अधिकार छैन। जब त्यो सम्झौता हुन्छ त्यसले नै उक्त संयन्त्रको विस्तृत रूप तय गर्नेछ। युपिजी प्रतिवेदन बारेमा धेरै बहस भएको छ। यस अघिका प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवाहरूको पनि भ्रमण भयो, केपी ओलीजीको भ्रमण पनि भयो, तर इपिजी प्रतिवेदन स्वयं भारतकै प्रधानमन्त्री नरेन्द्र मोदीजीले खोल्न नचाहेपछि त्यसको कुनै औचित्यता देखिएको छैन। दुई देशको बौद्धिक व्यक्तित्वहरूको टोली गठन भएर विशेष निष्कर्ष निकालिएको छ त्यो प्रतिवेदनमा। त्यो प्रतिवेदनले दुई देश बीचका सीमा विवादहरूलाई पनि समाधान गर्न सक्ने मात्र होइन, अन्य विविध विषयहरूमा रहेका विवादहरूलाई पनि समाधान गर्न सक्ने आधारहरू प्रस्तुत गरिएको छ, सुझावहरू दिइएको छ। त त्यसलाई भारतकै प्रधानमन्त्रीबाट अस्वीकार गरिएको अवस्था हो। त 3 नम्बरको प्रश्न पत्रकारहरूबाट आएको छ, के तपाईले भारतीय पक्षबाट र विशेष गरी विदेश मन्त्रीसँगको कुराकानीमा भारत नेपाल मैत्री सन्धिको पुनरावलोकनको समय सीमाबारे कुनै आश्वासन पाउनुभयो? परराष्ट्र मन्त्री शिशिर खनालको जवाब छ, हामीले फेरि व्यापक विषयहरूमा छलफल गर्यौं। तपाईलाई थाहा छ, यो मेरो पहिलो भ्रमण हो। हाम्रो सरकार सत्तामा आएको भर्खर 2 महिना भन्दा थोरै मात्र भएको छ। त्यसैले यो पहिलो भ्रमण बढी मात्रामा त्यस्तो भ्रमण हो जहाँ हामी द्विपक्षीय सम्बन्धका सबै आयामहरूको समीक्षा गरिरहेका छौँ। त्यसैले म फेरि दुवै पक्षलाई वार्ता र कूटनीतिक प्रक्रियाबाट सबै बाँकी रहेका विषयहरू समाधान गर्न जोड दिन चाहन्छु। 4 नम्बरको प्रश्न छ पत्रकारहरूबाट, कैलाश मानसरोवर यात्राको बारेमा के कुराकानी भयो? तपाईको पार्टी अध्यक्ष पनि यही हुनुहुन्थ्यो, तपाईहरू कुनै समाधानमा पुग्नु भएको छ? परराष्ट्र मन्त्रीको जवाब छ यो प्रश्नमा, नेपाल भएर यात्रा गर्ने धेरैलाई हामी नेपाली पर्यटकका रूपमा नेपालका विभिन्न सीमा नाकाहरूमा स्वागत गर्छौँ। हामीले त्यसलाई सहज बनाएका छौँ। हाम्रा चासोहरू भारत र चीन बीच क्षेत्रलाई लिएर भएको नयाँ सम्झौताप्रति हुन्, जहाँ हामीले धेरै लामो समयदेखि नै ती भूमिहरू हाम्रा हुन् भनेर आफ्नो दाबी प्रस्तुत गर्दै आएका हौँ र हाम्रो सहमति बिना दुई देशले आफै सम्झौता गर्न सक्दैनन्। यो कुरा हामीले दुवै देशलाई कूटनीतिक नोटहरू सहितबाट निकै प्रष्ट रूपमा जानकारी गराएका छौँ। घरको कुकुर आफूलाई बलियो ठान्छ भन्ने प्रवृत्ति छ, यो किंवदन्ती नै हो। तर परराष्ट्र मन्त्री शिशिर खनालले त्यो प्रवृत्ति देखाउनु भएको छैन जो पुराना राजनीतिक दलका नेताहरूले देखाउने गर्थे। उहाँले भारत भूमिमै गएर प्रष्ट शब्दमा नेपालको चाहना के हो, नेपाली भूभाग भारतले र चीनले मात्र सम्झौता गरेर उपयोग गर्न पाउँदैनन्, उपभोग गर्न पाउँदैनन्। यसमा हाम्रो गम्भीर आपत्ति छ। हामीले कूटनीतिक च्यानलबाट कूटनीतिक नोट पनि पठाइसकेका छौँ। यसमा हाम्रो नेपालको तर्फबाट गम्भीर अडान रहँदै आएको छ। यसमा गम्भीर संवाद हाम्रो चाहना हो। यति स्पष्ट रूपमा कुरा राखिसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले राष्ट्रघाती केही काम गर्ला कि भनेर आशंका बढाइरहनु पर्ने आवश्यकता मलाई लाग्छ विपक्षी राजनीतिक दलका नेताहरूको निम्ति समाप्त भयो कि अब। त्यसैगरी 5 नम्बरको प्रश्न छ सञ्चारकर्मीहरूको, नयाँ सरकारले कार्यभार सम्हालेपछि नेपाल एक बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बन्नेतर्फ अघि बढ्ने कुरा विशेष रूपमा उल्लेख गरिएको थियो। दुई ठुला शक्तिहरूलाई जोड्ने पुलका रूपमा यो आएको थियो। यो भ्रमणपछि तपाई चीन पनि जाँदै हुनुहुन्छ रे, के यो भाइब्रेन्ट ब्रिजको अवधारणाबारे यहाँ छलफल भयो, अर्थात् भारतमा र त्यहाँ अर्थात् चीनमा पनि छलफल हुनेछ? परराष्ट्र मन्त्री शिशिर खनालको जवाब छ, बिल्कुल, नेपाल ऐतिहासिक रूपमा नै सधैँ एउटा पुलको रूपमा रहँदै आएको छ। यो मेरो पहिलो आधिकारिक भ्रमण हो। यो विशेष गरी हाम्रा महत्त्वपूर्ण छिमेकीहरूसँग सरकारका प्राथमिकताहरू आदान प्रदान गर्न र हाम्रो द्विपक्षीय सम्बन्धलाई अघि बढाउनका लागि नेपालको तर्फबाट गरिएको दृष्टिकोणको एक हिस्सा हो। यस विशिष्ट भ्रमणका लागि हामी हाम्रो द्विपक्षीय आयाममा बढी केन्द्रित छौँ। अन्तिम र छैठौं प्रश्न सञ्चारकर्मीहरूबाट परराष्ट्र मन्त्री खनाललाई, भारतीय सेनामा गोर्खा सैनिक भर्नाका सम्बन्धमा कुनै छलफल भयो? किनभने अग्निपथ योजना लागू भएदेखि यसमा एउटा गतिरोध कायम छ नि। परराष्ट्र मन्त्री शिशिर खनालको जवाफ यसमा, भर्ना प्रक्रिया एक त्रिपक्षीय सम्झौता मार्फत हुने गर्थ्यो। दर्शकवृन्द, यो विषयमा पनि मैले धेरै पटक चर्चा गरेको छु। ब्रिटिस, भारत र नेपाल बीच त्रिपक्षीय सम्झौता हो। अहिले भारतले ब्रिटिस सरकारलाई नेपाल र भारत बीचको विवादको सवालमा साक्षीको रूपमा अस्वीकार गरे पनि नेपाल र भारतको सम्बन्ध ब्रिटिस सरकारको संलग्नता बिना अथवा उपस्थिति बिना अथवा साक्षी रोहबर बिना समाधान हुन सक्ने देखिँदैन। यही गोर्खा भर्ती सम्झौताको कुरा पनि यसैसँग जोडिन्छ। त्यसैले यो महत्त्वपूर्ण प्रश्नको उत्तर हो। शिशिर खनाल भन्नुहुन्छ, हामीले भर्खरैका कुराकानीहरूमा ती संवाद र छलफलहरूमा प्रवेश गरेका छैनौँ। जब सरकार र मिडियालाई आवश्यक लाग्छ अन्य कुनै पनि विषय जस्तै यसमा पनि हामी टेबलमा बस्नेछौँ, बस्नुपर्छ। यो परराष्ट्र मन्त्री शिशिर खनालको पत्रकारहरूसँगको अन्तर्क्रियाका क्रममा आएका जवाफहरू हुन्। यसबीच दर्शकवृन्द, भारत सरकार र नेपाल सरकार बीच परराष्ट्र मन्त्रीको भ्रमणका क्रममा महत्त्वपूर्ण सम्झौताहरू पनि भएका छन्। ती सम्झौताहरू पारदर्शी छन्। शिशिर खनालले ती सम्झौताहरूलाई पारदर्शी गर्नुभएको छ। नेपाली राजदूतावास मार्फत प्रेस विज्ञप्ति नै जारी गरिएको छ। प्रेस विज्ञप्ति मार्फत ती तीनवटा बुँदाहरू जे सम्झौतामा समेटिएका छन् ती बुँदाहरू म यहाँहरूलाई पढेर सुनाउँछु। नेपाल भारत बीच तीन बुँदे सम्झौता। बुँदा नम्बर 1 मा भारतले नेपालमा निर्माण गरेका संरचना हस्तान्तरण गरिएको छ। 2072 सालको भूकम्प पछिको पुनर्निर्माण कार्यक्रम अन्तर्गत भारतले 72वटा स्वास्थ्य संस्था र 12वटा सांस्कृतिक सम्पदा परियोजना निर्माण गरेको जनाइएको छ। नयाँ दिल्लीमा भर्चुअल माध्यमबाट ती संरचनाहरू हस्तान्तरण गरिएको छ। दोस्रो बुँदामा सीमापार व्यक्तिगत विप्रेषणलाई सहज बनाउन सहमति भएको छ। यसमा भारतको युपिआई र नेपालको नेसनल पेमेन्ट्स इन्टरफेस बीच आबद्धता संयुक्त रूपमा सुरुवात गरिएको छ। तेस्रो बुँदा छ भारतको डिजिटल इन्डिया भाषिनी र काठमाडौँ विश्वविद्यालय बीच समझदारी पत्र आदान प्रदान गर्ने। यो आदान प्रदान भएको छ। दर्शक, नेपालका लागि भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधार आदान प्रदान गरिएको हो, जसमा दुवै देशका विदेश मन्त्रीहरू साक्षी बनेका छन् अथवा भारतका विदेश मन्त्री र नेपालका परराष्ट्र मन्त्री यो सम्झौतामा साक्षी बस्नुभएको छ। दस्तखत दुवै देशका परराष्ट्र मन्त्रालयका कर्मचारीहरूको हुने कुरा स्वाभाविक नै भयो। दर्शकवृन्द, त्यसैले यो दुई देशबीचको सम्बन्धलाई विशेष महत्त्वका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व आएपछि दुवै देशका सरकारहरूले हेरिरहेका छन् र यसलाई अलि महत्त्व दिएका छन् भन्ने कुरा यी सम्झौतामा आएका तीनवटा बुँदा र परराष्ट्र मन्त्रीले सञ्चारकर्मीहरूसँग व्यक्त गरेका प्रतिक्रियाहरूबाट पनि हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। त्यसैले दर्शकवृन्द, मैले नेपाल भारत सीमा विवाद सबैभन्दा जटिल मुद्दा हो। नेपाल र भारत बीचको सम्बन्धलाई सुमधुर बनाउन अवरोध गर्ने यदि कुनै तत्त्व हो भने नेपाल र भारतका शासकहरूको मन मस्तिष्कमा रहेको यो सीमा विवादको जडता, यो जडतालाई नयाँ मोडमा पुर्याउन आवश्यक छ। दुवै देशका शासकहरूले अलिकति फराकिलो छाती बनाउन आवश्यक छ। प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रममा उभिएर बोल्नु भएको थियो, नेपालले पनि भारतीय भूमि मिचेको रहेछ, म प्रधानमन्त्री बनेपछि जानकारी पाएँ। भारतले नेपालको भूमि मिचेको छ भन्ने कुरा त धेरै पटक उठ्यो, हामीले उठायौँ। भारत पक्षले पटक पटक यो विषयमा संवाद हुँदै गर्दा नेपालले पनि भारतको भूमि मिचेको छ भनेर दाबी गर्दै आयो त त्यसलाई दस्तावेजीकरण पनि गरियो। अझ गृह मन्त्रालयमा प्राप्त एउटा दस्तावेजले के स्पष्ट गर्यो भने दर्शकवृन्द, भारतले भन्दा नेपालले भारतीय भूमि मिचेको दस्तावेज भेटियो, जो दस्तावेजबाट प्रधानमन्त्री बालेन शाह स्वयं चकित पर्नु स्वाभाविक। यो जानकारी पाउँदा तपाईहरुलाई आश्चर्य लाग्ला भनेर प्रधानमन्त्रीले यो शब्द बोलेको दर्शकवृन्दहरूलाई जानकारी होला। यो तपाईहरुलाई आश्चर्य लाग्ला भन्ने शब्दले म पनि आश्चर्यचकित भए भन्ने भाष्य स्थापित हुन्छ कि हुँदैन? यो सबै शब्दहरू एक एक बोल्नुपर्ने आवश्यकता हुन्छ र आम नेपाली जनतालाई आश्चर्य लाग्ला अथवा माननीय सांसदज्यूहरूलाई आश्चर्य लाग्ला भन्नुको मतलब के? म आश्चर्यचकित भए भन्ने सन्देश बुझ्न सकिन्छ कि सकिँदैन? यदि सकारात्मक सोच बनाएर बोल्ने हो भने बुझ्न सकिन्छ, सकारात्मक सोच बनाउन सकिँदैन भने जेसुकै अर्थ लगाए पनि हुन्छ। तथापि हिजो मैले एकजना सांसदले बोलेको सुने। प्रधानमन्त्री बालेन शाहले अब अर्को पटक संसदमा प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन आउँदा नेपालले भारतको कुन कुन ठाउँमा सीमा मिचेको रहेछ भन्ने विवरण सहित लिएर आउनुहोला, हामी सुन्न आतुर छौँ भनेर पनि आवाज उठाएको सुनियो। संसदमा अब आजदेखि बैठक प्रारम्भ हुँदैछ। सांसदहरूका प्रश्नहरू पक्कै पनि उठ्नेछन्, सरकारसँग गम्भीर प्रश्नहरू उठ्दै जानेछन्। तर मेरो विनम्रतापूर्वक व्यक्तिगत रूपमा म माननीय सांसदहरूलाई अनुरोध गर्छु, देश असाध्यै जटिल मोडमा छ। वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरू चारैतिरबाट लखेटिँदैछन्। सम्बन्धित देशहरू जहाँ जहाँ रोजगारीमा गएका छन् युवाहरू, मैले हिजो अलि विस्तृत विवरणमा यो विषयमा चर्चा गरेको छु। ती देशहरूको आन्तरिक नीति जो परिवर्तन गरिएका छन्, ती नीतिहरूको कारणले गर्दा विदेशी नागरिकहरूलाई ती देशहरू छोड्न बाध्यता हुनेछ। जापानबाट मात्र 70,000 नेपाली नागरिकहरू फर्किनै पर्ने अवस्था विकसित भएको छ। अमेरिकामा कार्यरत रहेका ठूलो संख्यामा छन्, 7 देखि 15 लाखसम्म नेपाली नागरिकहरू छन्। उनीहरू पनि कुनै न कुनै अवस्थामा फर्किने क्रम जारी छ। यो फर्किनै पर्ने बाध्यता हुनेछ। अन्य देशहरूमा पनि इरान र अमेरिका इजरायल बीचको युद्धको कारणबाट त्यो प्रभाव परिरहेको छ। त्यसले गर्दा नेपालभित्र रोजगारी सिर्जना गरौँ, संसदमा बहस चलाउँ, कृषिमा आधुनिकीकरण अपनाउँ, कृषि भूमिलाई प्लटिङको प्रक्रियामा अगाडि बढाउँ, प्लटिङ गर्ने पद्धतिलाई रजिस्ट्रेसन पारित गर्दाखेरि सट्टापट्टा प्रक्रियालाई अति सस्तो मूल्यमा राजस्व कम भन्दा कम तिरेर प्लटिङलाई सुविधायुक्त कारोबारमा रूपान्तरित गरौँ, जसको कारणबाट खेती योग्य जमिनहरू प्लटिङ गर्न कृषकहरूलाई सजिलो होस् र प्लटिङ गरेपछि सामूहिक कृषि प्रणाली आकर्षित हुन्छ। सामूहिक कृषि प्रणाली आकर्षित हुनु भनेको कृषि उत्पादनमा स्वाभाविक रूपमा वृद्धि हुन जान्छ, जसको कारणबाट हामी कृषिमा आत्मनिर्भर बन्न जान्छौँ। कृषिमा आत्मनिर्भर बन्ने भनेको हात मुख जोड्ने सवालमा हामी बाहिरबाट निर्भर रहनु पर्दैन। हामी देशभित्रै आत्मनिर्भर बन्न सक्यौँ र अझ विदेशतिर निर्यात गर्न सक्यौँ भने यो कति राम्रो हुन्छ। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक पार्टीका नेताहरूले गम्भीर बन्नुहोस्, संसदलाई संसद जस्तो बनाउनुहोस्, जनताका प्रतिनिधिहरूको थलो जस्तो बनाउनुहोस्। यो बुर्जुवाहरूको गफ गर्ने अखडा, काम नपाएका बुखेचाहरूको उटपट्याङ गर्ने अखडा, अथवा मैले बारम्बार भन्दै आएको छु, खसीको टाउको देखाएर कुकुरको मासु बिक्री गर्ने थलोको रूपमा यसलाई रूपान्तरित नगरौँ। सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।